दार्चुलाकी निर्मलाले राजधानीमा वृक्षारोपण गरी मनाइन् जन्मदिन। दार्चुलाको शैल्य शिखर नगरपालिका 5 घर भएकी निर्मला रावलले राजधानी काठमाडौँमा वृक्षारोपण गरी जन्मदिन मनाएकी छिन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको जन्मदिनलाई सत्कर्मसँग जोडौं अभियानमा एकबद्धता जनाउँदै उनले आज काठमाडौँको तीनकुनेमा वृक्षारोपण गरी जन्मदिन मनाएकी हुन्। आफ्नो जन्मदिनमा यो अभियानसँग जोडिएर वृक्षारोपण गर्न पाउँदा ज्यादै खुसी लागेको उनले बताएकी छिन्।
भनौँ न, जन्मदिनको सत्कर्म अभियानमा जोडिन पाउँदा धेरै खुसी लाग्यो। मैले एउटा न्युज देखेको थिएँ, उहाँ गोविन्द सरले मलाई एउटा अपर्च्युनिटी दिनुभयो योमा जोडिनमा। म धेरै नै खुसी छु। अरू साथीहरूलाई पनि यसरी नै गर्नु भन्ने सचेतना दिन चाहन्छु।
अहिलेसम्मका जन्मदिनहरूमा मैले केक काटेर जन्मदिन मनाए पनि अबका जन्मदिनलाई सत्कर्मसँग जोडेर मनाउनेछु। अबका हरेक जन्मदिनलाई सत्कर्मसँग जोड्न हामी युवाले एकजुट भएर अगाडि बढ्न आवश्यक छ, उहाँले भनिन्। हरेक व्यक्तिले आफ्नो जन्मदिनमा एक एक बिरुवाको पनि रोपण गरेमा हरियो वन नेपालको धन भन्ने नाराले पूर्ण रूपमा सार्थकता पाउने उहाँले बताउनुभयो। साथै उनले रौतहटबाट सुरु भएको यो अभियानलाई आफ्नो गृह जिल्ला दार्चुलामा पनि लागू गर्ने बताएकी छिन्। उनी यो अभियानसँग जोडिएर वृक्षारोपण गर्ने दार्चुलाकी पहिलो व्यक्ति पनि हुन्। यस्तै आयोजक संस्थाका अध्यक्ष तथा उक्त अभियानका संयोजक गोविन्द प्रसाद चौलागाईले जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गरेका थिए।
म सधैँ यो अभियानलाई चाहिँ अब अरू साथीहरूलाई पनि भन्छु भनेर प्रतिबद्धता व्यक्त गरेर काठमाडौँमा
दिदीको जन्मदिनको सत्कर्ममा जोडिन आएको हो। म पनि मेरो जन्मदिनमा यस्तै बिरुवा रोपेर वातावरण हराभरा बनाउन चाहन्छु।
वृक्षारोपणमा साथ दिन नवलपरासी जिल्ला घर भई अध्ययनको सिलसिलामा काठमाडौँमा बस्दै आएकी बीना ढुङ्गाना, हिमाली फर्निचर उद्योगका सञ्चालक तथा व्यवसायी अच्युत लामिछाने, यो अभियानका अभियन्ता मनोज थापा, रामेछाप जिल्ला घर भई काठमाडौँ बस्दै आएका दीपक प्रधान, विद्यार्थीहरू लगायत सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। उक्त अभियानले 2 महिनाको अवधिमा लाखौं मानिसको सामूहिक अभियान बन्नेसँगै राष्ट्रिय अभियानको रूप पनि लिएको छ। पछिल्लो समयमा जन्मदिनको नाममा विभिन्न विकृतिजन्य गतिविधिहरू भइरहेका छन्। विदेशी संस्कार र संस्कृति भित्रिन नदिनका निम्ति र आफ्नो जन्मदिनलाई कम खर्चिलो बेसहाराको सहारा बनाउने उद्देश्यले यो अभियान सञ्चालनमा लिइएको छ। यो अभियान नेपालकै पहिलो अभियान हो।